उहाँले भिडियो गर्दाखेरि भारतको झन्डा पछाडि राखेर कोठामा भिडियो गर्ने गर्थे। यसपालि त मेडमले कराउनु भएछ। मेडमले कराएर यो आइतबारै पछिको के को गन्थन, यो नानीको पढाइ बिग्रियो भनेर खेदिछन् र गाडीमा गएर भिडियो गरेको थियो आइतबार। हिजो अस्ति 13 तारिक आइतबार गणेश राईज्यूले साह्रै घरमा डिस्टर्ब गरेर नि, साह्रै डिस्टर्ब भएको कारणले गर्दा मेडमले पनि घरमा भिडियो नगर्नु भनेर खेदिछन् र गाडीमा गएर भिडियो गरेको थियो र तपाईँहरू जम्मैले देखेकै कुरा हो। अनि अब अस्ति अब गाडीमा पुगे। अब पोहोर क्याबको मुख्यमन्त्री हुँ भन्दै हिँडेको मान्छे अस्ति कोठामा गर्थे अनि गाडीमा गरे। अब गाडीबाट अब बारीमा झर्छन्, हेर्नुहोस् है। अनि बारीबाट झरेर चाहिँ केराबारीमा, उनका घरदेखि मुनि केराबारीमा आउने रहेछ क्याबको मुख्यमन्त्री। यो तपाईँहरूलाई मैले जानकारी दिएँ। र यो क्याबमा हिँड्ने एक दुईजना साथीहरूलाई म यी कुराले जानकारी दिन गइराखेको छु। गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन्। क्याबका साथीहरूलाई हामीले पहिला पनि जानकारी दिएको हो, थुप्रो जानकारी दिएको हो क्याबका साथीहरूलाई हामीले। र त्यो जानकारी दिँदाखेरि पनि उहाँहरूलाई लागेन। बढ्न नि बढ्यौ, पढ्न नि पढ्यौ, संस्कारै जानेउ न, सही बाटो तिमीलाई नदेखा होइन भनेकै मानेउ न। र भनेको नमानेपछि चाहिँ अब हेर्नुहोस् है, भनेको नमानेपछि चाहिँ अब दुःख पाएको छ कि छैन कतिजनाले। बढ्न नि बढ्यौ, पढ्न नि पढ्यौ, संस्कारै जानेउ न, सही बाटो तिमीलाई नदेखाएको होइन भनेकै मानेउ न। यी क्याबमा हिँड्ने साथीहरूले यी कुरा जान्नु पर्यो। हामीले भनेकै नमानेपछि चाहिँ अब हाम्रो उपाय लाग्दैन। अनि यो क्याब पार्टीको मुख्यमन्त्री अरे पोहोर आज 17 तारिक 19 तारिक चाहिँ भोट थियो, आज अन्तिम रेली थियो। यो अन्तिम रेलीका दिन चाहिँ म क्याबको मुख्यमन्त्री, मलाई खाता लगाइदियो भन्दै यो चारपट्टि कुदेका। हेर्नुहोस् है, क्याबको मुख्यमन्त्री अरे अब पोहोर भोट भएको चाहिँ अब पर्सि मात्रै एक वर्ष पुग्छ। आज 17 तारिक, भोलि 18, पर्सि 19 तारिक मात्रै एक वर्ष पुग्छ। र यो क्याबका मुख्यमन्त्रीले यो गेजिङको पार्टी अफिसमा अस्ति भाषण गर्न चाहिँ गान्तोकबाट आएका रहेछन् सबै साथीहरू, भाषण सुन्न आएका जम्मा 60 जना। कुरा त कति चाख लाग्दो पो छ त। क्याब पार्टीको चाहिँ डाक्टर अम्बेडकरको जन्मदिन मनाउन त्यहाँ गेजिङ उनीहरूको पार्टी अफिसमा आएको अरे। कुरा कति चाख लाग्दो छ भने सिक्किमभरिको मान्छे चाहिँ खालि 60 जना। हेर्नुहोस् है, एक वर्षमा 60 जना मान्छे भनेपछि अब भोट पाएको एक वर्ष भयो, अब 4 वर्षमा यिनीहरूले विघ्न नै विघ्न वर्षको 1000 मान्छे बनाउँदाखेरि पनि वर्षको 10,000 मान्छे बनाउँदाखेरि पनि 4 वर्षमा 40,000 मान्छे हुँदैन। यो मैले गम्भीर विषयमा बोलेको, कहाँबाट बनाउने 10,000 मान्छे वर्षमा? एक वर्षमा 10,000 मान्छे उसको पार्टीमा हाल्यो भने पनि 4 10 40, 4 वर्षमा 40,000 मात्रै मान्छे हुन्छ। त्यो 40,000 पनि एउटा निर्वाचन क्षेत्रको हुँदैन। हेर्नुहोस् है, एउटा निर्वाचन क्षेत्रको हुँदैन है 40,000 मान्छे। यो तपाईँहरूलाई मैले गहकै विषयमा बोलिदिएको। क्याबको यो मुख्यमन्त्री भनाउँदो रहेछ, उसलाई मुख्यमन्त्री भन्नु भन्थे पोहोर 17 तारिक घुमेको यहाँ हुँदो क्याबको मुख्यमन्त्री गणेश कुमार राईले, अनि ऊ चाहिँ मुख्यमन्त्रीको क्यान्डिडेट हो र उसलाई मैले जानकारी दिएको। अनि हिजो अस्ति कति नै मान्छे हुन्छ भनेको 60 जना मान्छे पनि राम्रो थिएन, त्यही पनि लुक्दै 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 गएका रहेछन्। अनि एक वर्षमा क्याब पार्टीले 10,000 मान्छे कमायो भने पनि 4 वर्षमा 40,000 मान्छे पनि हुँदैन। 40,000 मान्छेले के गर्छ? सरकार हुन्छ अनि चुरीफुरी देखाउँछ यहाँनिर। यो त मैले थुप्रो भनिदिएको। लु एक वर्षमा 10,000 मान्छे कमाएको थियो भने हिजो अस्ति 60 जना मान्छे लिएर आउँथ्यो त्यहाँ। हेर्नुहोस् है, यस्तो छ, बिग्रिने मती बिगार्ने मती अरूलाई नगर्नु। ऊ बिग्रेको छ ठिकै छ, अरूलाई बिगार्ने मात्रै उसले नगरेको राम्रो र हाम्रा साथीहरू पनि नबिग्रेको राम्रो। केही पाएको छैन भने बरु चुप्पो लागेर सरकार रुँगेरै बस्नु, तर यस्ताको पारा नलाग्नु। यो मान्छेको पाराको चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, फेरि मैले अघि पनि भनिदिएको छु, गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन् यो मान्छेले। हेर्नुहोस् है, गणेश राईले चाहिँ सप्रेको भन्दा चाहिँ बिग्रेको हेर्न, किनभने ऊ बिग्रेका छन् नि त। उसलाई त अब हिजो अस्ति आइतबारदेखि त गुरुआमाले त घरमा भटभटाउन दिन छोडिछन्, गाडीमा गएर भटभटाउँदै थिए। अब गाडीबाट बारीमा, बारीबाट तल केराबारीको टर्निङमा अब त्यहाँ पुग्छन्, घरमा दिँदैन, नानीहरूलाई पढाइ बिग्रियो अरे, नानी सानी छिन्। 2014 को चुनाव भयो, 2014 को चुनाव भएर गन्ती गरेका दिन, त्यो मतगणना भएका दिन जन्मेकी नानी भनेपछि 2014मा जन्मेको नानी अहिले कति 2025मा कति वर्षकी भइन होला, सानी नानी छन्, उनको पढाइ डिस्टर्ब भयो भनेर खेदिछन् गुरुआमाले र गाडीमा गएर भिडियो गर्दै थिए। अनि यहाँ गेजिङमा आएर चाहिँ बुरुक बुरुक उफ्रिँदै थिए, बुरुक बुरुक 60 जना मान्छेको अगाडि। र मैले चाहिँ जाने, मैले जानेको कुरा चाहिँ मैले यहाँ बहुत विचार गरेर हेरेँ, बहुत विचार गरेर हेरेँ, हेर्दाखेरि चाहिँ क्याब पार्टीलाई भोट दिनुभन्दा चाहिँ लिखु भिरका बाँदरलाई भोट दिनुपर्छ है सिक्किमका जनताले। र योसँग हिँड्ने क्याबको मुख्यमन्त्री अरे नि त गणेश राई, उसँग हिँड्नेले मेरा कुरा सुन्नु र उसलाई गणेश राईलाई मन पराउने मान्छेले मेरा कुरा सुन्नु। गणेश राईलाई भोट दिनुभन्दा चाहिँ क्याब पार्टीलाई भोट दिनुभन्दा चाहिँ लिखु भिरको बाँदरलाई भोट दिनु असल हुन्छ, किनभने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूले बनाएको पनि बिगारिदिन्छ। अनि यो पार्टीको मान्छेहरू यस्तै बेहोरा भएको छ, उनीहरू पनि बनाइदिँदैन, अर्काले बनाइदिएको पनि बिगार्छ भन्नतिर गएको। र मैले भिडियो गर्दा त कतिजनाले अम्लो काट्छन् हो, कतिजनाले अम्लो काट्छन्, कतिजनाले के गर्छन् के गर्छन्, अम्लो काटे छोडे त घाँटी नै काटेर मऱ्यो भने पनि मलाई जुठो लाग्दैन, हामीलाई जुठो लाग्दैन है। म त पार्टीको काम गर्ने मान्छे, मैले भिडियोमा बोल्दा के के गर्दा कोही अम्लो काट्थे, अम्लो काटेर खुन देखाउँथे, अम्लो काटी छोडेर त गर्दनै काटेर मऱ्यो भने पनि मलाई जुठो लाग्दैन, मलाई जुठो लाग्दैन। म पार्टीको काम गर्ने मान्छे हो। एसकेएम पार्टीले काम गरेको देखेर चाहिँ कोही मान्छेले अम्लो काट्छ भने काट्छ। अनि यो क्याबको मान्छेले चाहिँ के गर्यो भन्नुहोस् त। मैले किनभने यो बाँदरको कुरा किन ल्याएको भन्दाखेरि चाहिँ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले बनाइदिएको पनि बिगार्छ र यो क्याबमा भएको मान्छेको त्यस्तो बेहोरा छ। अरे गरिबलाई घर बनाइदिएको पनि विरोध, गरिबलाई घर बनाइदिएको पनि विरोध, गरिब बिमारीलाई सहयोग गरेको पनि विरोध। नाम्चीमा 500 बेडको हस्पिटल बनाएको छ, त्यो पनि विरोध। त्यो हस्पिटल चाहिँ कहाँ बनाएको छ भन्दा चाहिँ त्यहाँनिर एउटा पब्लिक ग्राउन्ड थियो। ए बाबा, त्यो पब्लिक ग्राउन्ड भन्दा त 500 बेडको हस्पिटल ठुलो हो नि त, त्यो पब्लिक ग्राउन्ड पनि अलि वर बनाइदिएको छ, हेर्नुहोस् है, त्यसको पनि विरोध। गाडीको पार्किङ बनाउँदैछ गान्तोकमा, यसको पनि विरोध। राम्रो राम्रो भवन बनाउँदैछ गान्तोकमा, यसको पनि विरोध। होइन हौ, यो 19औं शताब्दीको कुरा होइन त, यो त अब 21औं सदीमा चाहिँ गान्तोकतिर त सिरुका झुप्रा राख्नु हुँदैन त, हुन्छ? गान्तोकतिर सिरुको झिप्राहरू राख्नु हुँदैन, अलि स्मार्ट सिटी बनाउनु पर्यो नि त गान्तोक त। त्यहाँ राम्रो राम्रो पार्किङहरू बनाउने हुँदा त्यो माथि पहिलाको हङ्ग्री ज्याकको त्यहाँनिर जुन चाहिँ हाम्रो स्ट्यान्ड थियो, पश्चिम र दक्षिणको जम्मैतिरको स्ट्यान्ड त्यहाँ थियो। यो स्ट्यान्ड पुरानो स्ट्यान्ड हटाएर चाहिँ मोदी साहब भारतको प्रधानमन्त्रीले स्वीकृति दिएर त्यो बिल्डिङ 14 तले बिल्डिङ बनाएको हो। यो 14 तले बिल्डिङ बनाउँदाखेरि सबै माटो यो सोइल टेस्ट गरेर चाहिँ बनाएको हो, यो त्यसै बनाएको होइन। भारतको प्रधानमन्त्री भन्दा गतिलो त यो क्याबको मान्छे होइन होला नि त, के हो? म त जान्दिनँ है। गणेश राईज्यू पनि यो प्रधानमन्त्री भन्दा ठुलो त होइन होला। उहाँको अधिकार, उहाँको स्वीकृति दिएर त्यो बनिएको हो। त्यो लड्न नलड्न त हामी जानिँदैन, त्यो त भवितव्यको कुरा हो। त हिजो राति अघि राति यो 4 बजी रातितिर भुइँचालो आउँछ भन्ने कसलाई थाहा थियो? अघि बिहान मुसलधारे पानी आउँछ भन्ने कसलाई थाहा थियो? यो त प्रकृतिको कुरा हो। त्यो लड्न नजान्न त हामी जानिँदैन, तर त्यत्रो इन्जिनियरहरूले सोइल टेस्ट गरेर बनाएको हो त्यो। र यो कुरा म तपाईँहरूलाई जानकारी दिएँ। अनि गाडी बाँडेको पनि विरोधै गर्छ। स्कुलमा पेट्रोलियम जुब्ली कौस्तुभ जयन्ती मनाएकोमा पनि विरोधै गर्छ, डायमन्ड जुब्ली मनाएकोमा पनि विरोधै गर्छ, गरिबलाई आमा योजना दिएकोमा पनि विरोधै गर्छ। अनि यो जम्मै कुरा विरोधै मात्रै गर्दाखेरि त कताबाट हुन्छ होला त? हुन्छ होला? हुँदैन नि त। अलिकति नेटवर्कले मलाई दुःख दिन्छ कि म मेरा कुरा छिटो छिटो भनिहाल्छु। अनि गणेश राईले हिजो अस्ति 14 तारिकको भाषणमा अरू अरू थुप्रो कुरा भने, तर मैले एक दुईवटा कुरा मात्रै टिपेको छु। 14 तारिकको भाषणमा गेजिङमा भन्दै थिए गणेश राईज्यूले, सिक्किमको मान्छेले चिनमा भोट दियो अरे, चिनुमा भोट दिएर चाहिँ सिक्किम बिग्रेको अरे, अनि मान्छेलाई भोट दिएको भए पो सिक्किम सप्रिन्थ्यो अरे। अनि मैले लाटा हिसाबले बुझेको त उसको चिनु चाहिँ मान्छेको चिनु रहेछ, अनि मान्छेलाई चाहिँ भोट दिएको थियो भने चाहिँ सिक्किम सप्रिन्थ्यो अरे, चिनोमा भोट दिएको कारणले गर्दा सिक्किम बिग्रेको अरे। अनि गणेश राईज्यू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो बुढाबुढीको उखानले चाहिँ भन्छ त्यो तीनवटा टाउको जोडिएको छ, तीनवटा टाउको जोडिएकालाई चाहिँ मुर्कुटो भन्छ। त्यो मुर्कुटोको चिनोमा भोट दिँदा त सिक्किम त झन् सकिजान्छ त, सकिन्छ कि सकिँदैन? उसको चिनो रहेछ तीनवटा टाउको भएको यसरी जोडिएको छ, त्यसलाई के नागरिक के भन्छ अरे म जान्दिनँ। मेरो नेपाली भाषामा भन्दा चाहिँ त्यो तीनवटा टाउको मात्रै देखिन्छ, त्यो चाहिँ मुर्कुटो हो। त्यो मुर्कुटोको चिनोमा भोट दियो भने त सिक्किम त सकिहाल्छ मुर्कुटाले खाएर, अँध्यारामा यहाँ टर्च बल यस्तो हुन्छ मुर्कुटाको। अनि चिनोमा भोट दिएर चाहिँ सिक्किम बिग्रियो अरे भन्नुको तात्पर्य चाहिँ उसले भोट पाइन भनेर रहेछ। अनि चिनोमा भोट दिएको नि त ल्याम्पमा, ल्याम्प बोल्यो नि त, मजाले बालेको छ ल्याम्प, त उसको त्यो मुर्कुटोलाई भोट कसले दिने? र यो कुरा यहाँ छ है गणेश राईज्यू, तिम्रो चिनो चाहिँ मुर्कुटाको चिनो हो, मुर्कुटाको चिनोमा भोट दिएर यहाँ मान्छे मर्नु छैन सिक्किममा, र ल्याम्पकै चिनोमा भोट दिनु पर्यो। मुर्कुटाको चिनोमा भोट दियो भने त सखा भइहाल्छ त। अनि यही मुर्कुटाको चिनो फेरि 29मा पनि होला। मैले अघि भनिदिइहालेँ, एक वर्षमा 10,000 मान्छे कमाउन सक्यो भने पनि क्याबका साथीहरू यहाँ माथि, यो तपाईँको उत्तरदेखि माथि यतापट्टि देन्तामदेखि माथि त्यहाँ एक दुईवटा भाइ छन् साङ्खुमा, त्यो भाइले पनि सुन्नु, महेश राई भाइले पनि सुन्नु, अनि यो गणेश कुमार राईले पनि सुन्नु। अनि त्यो गाडीमा एउटा भाइ कराउँछ फेरि, यस्तो जुरेली जस्तो केस भएको छ, त्यसले पनि सुन्नु। एक वर्षमा 10,000 मान्छे कमायो भने पनि 4 वर्षमा चाहिँ 40,000 मान्छे मात्रै हुन्छ। अनि तिमीहरूले एक वर्षमा 40,000 10,000 मान्छे कमाउनु त हिजो अस्ति 60 जना मान्छे लिएर आयो नि मिटिङ गर्न, अनि कुरा गर्छ सानो होइन, आमामामामामामा कुरा त अलिकति ठुल्ठुला त गर्दैन त। अरे सिक्किमको मुख्यमन्त्रीले पनि काम गरेको भन न, बेला बेला भन न त, बेला बेला भन्दाखेरि पो हुन्छ त। राजनीति त आफ्ना जग्गामा छ, राजनीति आफ्ना जग्गामा छ। सरकारले यस्तो गर्यो, यस्तो यस्तो काम गर्यो, कुनै कुनै काम त राम्रो गर्यो भन न, राम्रो गर्यो भन्दा हुँदैन, के मुखमा किरा पर्छ? दोदकमा हेर्न त तल वृन्दावन धाम बनिँदैछ पश्चिम सिक्किमको दोदकमा। यो राम्रो नराम्रो, यो नराम्रो काम हो। यो यस्तो काम गरेको बेला बेला बढी बढाइ गर्नु नि होइन। प्रथामा हाम्रो मान्छे पनि म साह्रै बढी बढाइ गर्दैन हौ, साह्रै बढी बढाइ गर्दैन। सरकार पक्षको हो, सरकारलाई भोट दिएको छ, एकदम वफादार छ मान्छे, तर हाम्रै मान्छेले पनि अलिकति बढी बढाइ गर्नुपर्छ। पहिला चामलिङको पालामा बाउ मर्दा ओढ्ने कमल दिँदाखेरि पनि बढी बढाइ गर्थ्यो, 800को कुकर दियो भने पनि बढी बढाइ गर्थ्यो। लोमुते लागेको, हर्षा लागेको अगाडि पनि सिङ पछाडि पनि सिङ पलाएको गाई बाँड्यो भने पनि एसडिएफको मान्छेले बढी बढाइ गर्थ्यो। अरे आज गरिबको नानी डाक्टर बनाइदिँदाखेरि त बढी बढाइ गर न बाबा। चामलिङको पालामा गरिबको नानी झाँक्री बनिन्थ्यो, पिएस गोलेसको सरकारमा नानी चाहिँ गरिबको नानी डाक्टर बनिँदैछ आज भने बढी बढाइ गर्दा के हुन्छ भन्नुहोस् त। अनि गरिब बिमारीलाई लगेर तल जनप्रकोष्ठले जाति पारेर ल्याउँदैछ, यसमा पनि त रिस उठ्दै उठ्दै भए पनि कुनै दिन त राम्रो भनिदिनु नि, हुँदैन? राम्रो गरेकोलाई राम्रै भनिदिनु पर्छ। हेर्नुहोस् त, हिजो अस्ति गान्तोकमा कत्रो भवन एससी भवन ओपनिङ भयो। यसमै हेर्नुहोस् त, पोहोरको 2023 मा सिक्किममा एकजना गरिबको नानी, ती नानीको मैले नाम बिर्सेँ, त्यो एससी समुदायमा पर्थिन्, सेड्युल कास्टमा पर्थिन् ती नानी। ती नानीले तल नाचेर आउँदाखेरि अनि यहाँ सिक्किममा आउँदाखेरि उनको प्रदर्शन देखाउँदाखेरि जेकब खालिङ सरले अनि हाम्रो सञ्जित खरेल साहबले त्यो नानी नाचेको चाहिँ उहाँहरूलाई चिफ गेस्ट बोलाएको थियो, उहाँहरूले हेर्नु भएको थियो। ती नानी नाचिन्। एकजना गरिब एससीको नानी, सेड्युल कास्टको नानी नाच्दाखेरि चाहिँ त्यही जग्गामा चाहिँ पवन कुमार चामलिङले के भने भन्नुहोस् त, यो क्याब्रे डान्स देखायो भनेर भने कि भनेन? अनि त्यही जग्गामा हेर्नुहोस् त, आज सिक्किमका मुख्यमन्त्री महोदयले चाहिँ सिक्किमभरिका सेड्युल कास्ट दाजुभाइहरूको आज एससी भवन कत्रो बनाइदिएको छ, हिजो अस्ति ओपनिङ पनि भयो त। या तपाईँको बर्मेकमा हेर्नुहोस् त, सिरिजङ्गा जिपिओमा नौमती धरोहर खोलिदिएको छ त्यहाँनिर। अनि कुनै जातिलाई पनि नछुट्याइकन गरिब सिक्किमका जनता जो नै पनि जातिलाई आफ्नो आफ्नो धरोहर बनाइदिएको छ त। अनि पवन कुमार चामलिङ साहब र गोले साहबमा चाहिँ अन्तर थुप्रो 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 अन्तर छ, थुप्रो अन्तर छ। यहाँ थुप्रोजना भाइहरूले मुख छाड्ने काम पनि गर्छन्, थुप्रोजना भाइहरूले मुख छाड्ने काम गर्छन्। अनि त्यो तलको एउटा जोरथाङमा एउटा बुढो छ, एउटा पिण्ड होइन दोडै पिण्ड दिनुपर्ने भएको छ मान्छे। एउटा पिण्डले हुँदैन, दोडै पिण्ड दिँदा हुन्छ। यो घाँटी साटी पनि यस्तो कुखुराको जस्तो घाँटी छ, त्यो मरिसकिरहेको छ, आज कि भोलि छ, बैतरनी गर्ने बेला भएको छ, सरकारको विरोध गर्छ। आमामामामामामामामा मरिसकिरहेको छ। यो अपराधीलाई त के भन्नु र, मेरो विरोध अलिअलि गर्दैन, सिक्किम सरकारको विरोध पनि अलिअलि गर्दैन। अरे उसकै धर्मपत्नीको त दुनियाँभर दुनियाँभर बोल्यो यो मान्छेले हिजो अस्ति। यसलाई त दोडा पिण्ड एकैचोटि लगेर कोच्याइदिनुपर्छ मुखमा। के अधिकारी अरे को नि? यसको चाहिँ यसको ससुराली सापकोटाहरू छन्, के हेरेर बस्छ हो सापकोटा दाजुभाइ दिदीबहिनीहरू? तिम्रो त्यो ज्वाइँ कि के भन्ने यो अपराधी चिन्ने हाँस जस्तो घाँटी भएको छ, चिनपान्ची यस्तो मान्छे छ, यसले दुनियाँभर दुनियाँभर दुनियाँभर। जोरथाङमा बस्नेले पनि के हेर्नुहुन्छ हौ, माझीटारमा बस्छ अरे त। आज त्यो मान्छेले आएर जोरथाङमा दुनियाँभर भिडियो गर्दाखेरि जोरथाङको इज्जत जान्छ। त्यो माझीटारमा हाम्रो एसकेएम पार्टीको कार्यकर्ता छैन, त्यसलाई निमोठन एक दिन मुला निमोठे जस्तो बोल्छ भने राम्रा कुरामा बोलोस् न। उसलाई एसकेएम पार्टी मन परेको छैन, ठिक छ, तर दुनियाँभर दुनियाँभर आज सिक्किमका मुख्यमन्त्रीलाई अनि मुख्यमन्त्रीका धर्मपत्नीहरूलाई किन दुनियाँभर मुख छाड्दैछ? यो त तपाईँको यो सोसियल मिडियामा यस्तो यो मान्छेले यस्तो कुरा बोलेपछि यहाँ सिक्किममा मात्रै हेर्दैन, बाहिरको मान्छेले पनि हेर्छ। तर यो चिन पान्चीलाई पनि म भन्छु, हो बुढा, तेरो मैले केही गरिदिएको छैन है, तेरो केही गरिदिएको छैन, तँ मेरो बाउपट्टिको नि होइन, आमापट्टिको नि होइन, अलि होस गरेर बोल। तेरो बुढीले पनि अब घर छोडेर हिँडिरहेछिन्, तेरो एउटा छोरी रहेछ त्यसले पनि घर छोडेर हिँडिरहेछिन्, तँ एक्लै सिङ्गल बसेको छस्, अलि होस गरेर बोल, अलि विचार गरेर बोल है। अनि अब भोलि पर्सितिर बोल त तँलाई म टुन्को न्यारो लगाएर थानामा हालिनेछु भन्न मैले जानेको छ। फेरि बोल त, बोल्छस् भने बोल, तेरो फोन हो, तेरो पैसा हो, तेरो पनि सिक्किममा बस्ने अधिकार छ, तर दुनियाँभर दुनियाँभर नबोल। अब मैले बोलेको भेटेछु भने तँलाई म लगेर माथि सदर थानामा थुनिनेछु भने त नि मैले जानेको छ। बोल बोल न त, तर कुनै व्यक्तिको विषयभित्र लिएर अर्काको पर्सनल लाइफमा पसेर अर्काको जिन्दगी बिगार्ने कुरापट्टि नबोल। यो चिनपान्ची बुढाले के के भन्यो अस्ति भन्नुहोस् त। अक्षय सरलाई पनि दुनियाँभर बोल्यो, लामा साहबलाई पनि दुनियाँभर बोलेको छ यसले। पोहोर नारी शक्तिले लगेर यसलाई खाँदेको थियो माथि लगेर, यसलाई भरे कुन चाहिँले चम्काएर बोल्न लगाउँछ, त्यो चम्काउने मान्छे अनि यो बुढो सँगै म लगेर माथि लगेर हालिनेछु भने त मैले जानेको छ। तिमीहरूले राम्रोसँगले गङ्गाराम चापागाई चिनेकै छैन, चिनेकै छैन। यो बोल्छ मात्रै, यसले के गर्छ भन्दै होला यो लोमुते बुढाले कि मैले जानेको छ। र यसलाई पनि धेरै कुरा बोल्न दिनु हुँदैन। यसले कति कति दुनियाँभर दुनियाँभर हाम्रो कति नराम्रो नराम्रो बोल्यो। यो खस समुदायभित्र पर्छ यो मान्छे, पक्का कुरा हो, तर यसलाई हामीले थानको लाउनु पर्यो नि। अब यो विष्णु अधिकारी बुढाको सीएमले के खाइदिएको छ र आज दुनियाँभर बोल्छ? त्यो ठुलो गुरामाले के खाइदिएको छ? प्रभाकर गोलेले के खाइदिएको छ यो बुढाको? यो बुढो अहिले कुरा सुन्दैछ भने पनि छैन भने पनि यसलाई सुनाइदिनु। भोलि मेरा विरोधमा र सिक्किम सरकारका विरोधमा केही बोलोस् त यसलाई लगेर टुन्क्याउन मैले जानेको छ। र हजुरहरू सबैजनालाई आजको निम्ति चाहिँ म बिदा लिन चाहन्छु र तपाईँहरूले सबै कुरा जानिहाल्नुभयो र यो क्याब पार्टी भनेको कस्तो पार्टी हो यो पनि तपाईँहरूले जानकारी पाउनुभयो र यो क्याबका साथीहरूलाई पनि मैले जानकारी दिएको, यो अब क्याबको मुख्यमन्त्रीलाई पनि मैले जानकारी दिएको, किनभने म मुख्यमन्त्री मलाई खादा लगाइदिया भन्दै यहाँ आउँदो कुदेको हो पोहोर। अनि मैले सबै कुरा यहाँ भनिदिरहेको छु, तपाईँहरूले फेरि री गर्दै यो कुरा सुनिदिनुहोस्। तपाईँहरूलाई इच्छा लागेछ, मनमा घतमा गएछ भने सेयर गरिदिनुहोस्, मन परेन छ भने तपाईँहरूले एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिनुहोस् भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु।